भन्दाखेरि data structure that holds key value भ्यालुको फर्मेटमा in enclosed with enclosed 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 with this है। फर इक्जाम्पल हाम्रो कस्तो हुन्छ भन्दाखेरि सिन्ट्याक्स हेरौँ, यो भयो की भयो भ्यालु भयो है, फेरि की भयो अनि आएर भ्यालु भयो, यसरी डेटाहरू स्टोर गरिरहेको हुन्छ। अब यो मात्रै होइन, भ्यालुजहरू कसरी हुन्छ भन्दाखेरि र गरौँ अर्कोमा, अनि की भयो, त्यसपछि आएर भ्यालुको लिस्ट पनि हुन्छ, value 1, value 2, value 3 and key, त्यसपछि फेरि भ्यालु 1, भ्यालु 2, यसरी राख्न सकिन्छ। सो यसमा के हुन्छ त एउटा की हुन्छ, एउटा कीको एउटा भ्यालु चाहिँ हुने भयो होइन, या एउटा की हुन्छ, एउटा कीको मल्टिपल भ्यालुजहरू हुन पायो, तर फेरि के हुन पाएन भन्दाखेरि दुई तिनवटा की हुने, त्यसको एउटा सिङ्गल भ्यालु चाहिँ हुन पाएन है। ल यो भयो। त्यसपछि आएर यसमा म नोटमा पनि लेखिदिन्छु, it contains one at least one key value pair or it may have one key and many many values VAL values A S S O C I A T associated to it right? But it does not have, यति गरिसकेपछि does not have many keys associated to a single value, यो चाहिँ हुन्छ। ओके, अब डिक्सनरी बनाउने तरिका, सो क्रिएटिङ डिक्सनरीहरू एउटा यसरी पनि बन्छ होइन। अब मलाई यो सुरुमा बनाउँदाखेरि सेट जस्तो हुन्छ यो चाहिँ है, की भ्यालु नराखिकन पनि हुन्छ। अब मैले के गरिदिन्छु भने डिक्सनरी विथ की र भ्यालु। अब हेरौँ, x equals to मानव नेपालको काठमाडौँ, इन्डियाको न्यू दिल्ली, यसरी पनि हाम्रो के बन्यो, किज र भ्यालुज बन्यो। ओके, अब अर्को के छ भन्दाखेरि फ्रम किज छ। मलाई के चाहियो, कीको लिस्ट चाहियो, एउटा कीको लिस्ट आयो। मैले के गर्छु भन्दाखेरि फ्रुट्स, भेजी, ग्रिन्स, यो चाहिँ मलाई कीको लिस्ट आयो है। अब यसको मैले डिक्सनरी बनाउनु पर्यो। सो मैले के गर्छु, foods equals to dict dot from keys key list foods। ल यहाँ के भनेको छ, की छ भ्यालुमा नन छ, किनकि भ्यालु दिएकै छैन। यहाँ की छ भ्यालु नन छ, की छ भ्यालु नन छ। यसरी पनि हामीले क्रिएट गर्न सकिन्छ। ओके, एउटा इम्टी डिक्सनरी क्रिएट गर्न पनि सकियो होइन, डिक्सनरी विथ कलमको सरी की र भ्यालुको पेयरमा पनि गर्न सकियो। अब की मात्रै दिएर पनि गर्न सक्यो, फेरि भ्यालु मात्र दिएर चाहिँ गर्न मिल्दैन है, की मात्रै दिएर पनि हामीले डिक्सनरीहरू क्रिएट गर्न सकियो। अब त्यसपछि हेरौँ डिक्सनरीमा चाहिँ अब के के हुन्छ भन्दाखेरि अब क्रिएटिङ डिक्सनरी भयो, अब adding and removing elements from dictionary. अब यसको लागि हामी के गर्छौँ भन्दाखेरि डिक्सनरीको मेथड्सहरू गएर हेर्छौँ। मेथड्स इन डिएससिटिआई डिक्सनरी हेरौँ। ल ल यो गरौँ, ल यो भयो है। फर्स्ट वान के छ भन्दाखेरि मैले एउटा फ्रम की त गरिसकेँ। अब फ्रम कीले के गर्छ, return the dictionary specific key र भ्यालु भनेको छ। अब मैले के गरिदिन्छु भन्दाखेरि अब मलाई के गर्नु पऱ्यो त गेट the specific की, एउटा म डिक्सनरी नै क्रिएट गर्छु म्यानुअली चाहिँ। क्रिएट DICTION dictionary manually. First वानमा के छ भन्दाखेरि मैले गरिदिन्छु नेपाल भनेर गरिदिन्छु, प्रोभिन्स 1 को विराटनगर अनि प्रोभिन्स प्रो 2 को जनकपुर, प्रोभिन्स 3 को हेटौँडा, प्रोभिन्स नम्बर 4 को POKHARA Pokhara, province number 5 को दाङ है, DANG Dang. यहाँबाट अब हामी यसको के अरे फङ्सन्सहरूलाई युज गर्न सक्छौँ। सो मैले यो सुरुमा गेट युज गरेँ, get returns the value of specific key. So Nepal dot get pro1 यसको भ्यालु निकालिदियो। मलाई के भन्छ, returns the value of the specific key है त, कुनै एउटा कीको भ्यालु निकाल्ने भयो। ल त्यसपछि आएर मैले अब के गर्छु त भन्दाखेरि यो मलाई कतिवटा किजहरू छ त त्यो फाइन्ड आउट गर्नु पर्यो। Keys returns the list of keys. So Nepal dot keys, province 1, province 2, province 3, province 4, province 5 key मात्र निकाल्ने भयो है। त्यसपछि फेरि मैले यहाँ के गर्छु भन्दाखेरि भ्यालुज निकाल्छु। मलाई भ्यालुज मात्रै चाहियो, values returns the values in dictionary. So Nepal dot values, Biratnagar, Janakpur, Hetauda, Pokhara. यसले के निकाल्यो, की मात्र, किजले के मात्र निकाल्यो भन्दाखेरि किज मात्र निकालिदियो, भ्यालुजले भ्यालुज मात्र निकाल्यो। अब मैले के गरिदिन्छु त भन्दाखेरि आइटम्स निकाल्छु, आइटम्स नेपाल डट आइटम्स। ल यसले फेरि के गरिदिन्छ भन्दाखेरि returns key value pair in form of tuples. यो की भयो, यो भ्यालु भयो, एउटा टपल्समा निकाल्यो, अर्को टपलमा निकाल्यो, अर्को टपलमा निकाल्यो, अर्को टपलमा, अर्को टपलमा एन्ड सो है। ल हामीले निकाल्यो, गेट पनि हेरियो, भ्यालुज हेरियो, यहाँ सरी प्रोभिन्स 1 यहाँबाट हेरियो। सो भ्यालुज हेरियो, गेट हेरियो, अनि आएर आइटम्स हेरियो, किज हेरियो, फ्रम किज हेरियो हैन। ल अब त्यसपछि मलाई यो सेट डिफल्ट र अपडेट हेर्नु पर्यो।
ओके
ल त्यसपछि गएर अब मैले के गरिदिन्छु, यहाँ हुँदै नभएको एउटा कुनै कीलाई कल गर्छु है, Nepal dot set default DFFAULT default कति गरौँ, प्रो 6 गरौँ। केही छ त यसमा? के आयो? अब आएन। यहाँ गएर हेरौँ फेरि।
आएन।
ल अब यसले के गरिदिन्छ भने जस्तो यो त प्रोभिन्स नम्बर 6 त थिएन नि त अघि, थियो त? थिएन, यहाँ थिएन नि त, थिएन।
हजुर।
अब यदि मैले नेपालमा गएर फेरि नेपाल डट सेट डिफल्ट गएर प्रोभिन्स नम्बर 1 गरेँ भने ल यदि त्यो हामीले दिएको की छ भने त्यसको भ्यालु रिटर्न गरिदिन्छ, छैन भने फेरि के गरिदिन्छ, त्यो कीलाई एड गरिदिन्छ।
छैन भने
ओके, यसको भ्यालु त छैन।
हजुर।
ओके, त्यसको काम के गर्ने भयो, सेट डिफल्टले गर्ने भयो। सेट डिफल्टको एकदमै धेरै कन्फ्युजिङ हुन्छ र प्रायः सोध्ने क्वेसन पनि हो फेरि, insert with the specific value. अब यो भयो, मैले गएर यसमा भ्यालु राखिदिनु पऱ्यो भने नेपाल डट नेपालको प्रो 6मा गएर मैले के राखिदिन्छु, सुर्खेत राखिदिएँ। ल सो गरेर हेरौँ, नेपाल सुर्खेत आयो। यसरी भ्यालु अपडेट गरिदिएँ। ओके,
ए ओके।
अघि त हाम्रो थिएन, अब मलाई भ्यालु अपडेट गरिदिनु पऱ्यो, मैले अपडेट पनि गरिदिएँ। ल त्यसपछि मलाई अपडेट गर्नु पऱ्यो। अब त्यसपछि फेरि मलाई के चाहियो भन्दाखेरि अब अपडेट मसँग के छ, अब नयाँ एड भनेर नयाँ डिक्सनरी छ। सो नेपालले अब के गर्यो भन्दा
अहिले भर्खर पनि अपडेट गरे होइन सर?
कुन
अहिले भर्खर
होइन अघि त हामी त सेट डिफल्ट गरे हो त्यो।
अपडेट गरे होइन सर?
अनि अपडेट त यो पनि अपडेट भयो, टेक्निकली यो पनि अपडेट नै भयो, तर हामीलाई चाहिँ एउटा की मात्रै सर्च गर्यो कि यसले चाहिँ खासमा हामीले चाहिँ अपडेट गर्यो यो छ कि छैन भनेर सर्च गर्यो, हुँदाखेरि देखायो नहुँदाखेरि देखाएन। मलाई के गर्नु पऱ्यो भने अब प्रोभिन्स 1 2 6 भयो, अब नेपालको मानौँ 10वटा प्रोभिन्स भयो हो, अहिलेसम्म 6वटा छ, अब 7 8 9 10 पनि राखिदिनु पऱ्यो। सो प्रोभिन्स नम्बर 7 मलाई यो पनि एड गरिदिनु पऱ्यो, डिएच धनगढी है, यो भयो। प्रोभिन्स नम्बर 8 को मैले राखिदिन्छु है, प्रोभिन्स नम्बर 9 को मैले के राखिदिन्छु, मलाई यो चिज चाहिँ सबै की भ्यालु लगाएर एड गर्नु पर्यो भने मैले के गरिदिनु भयो, नेपाल डट अपडेट एड, यसरी अपडेट भयो। ओके, अपडेट भनेको दुईवटा डिक्सनरीलाई मर्ज गर्नु पर्यो भने हामीले अपडेट भन्छ। ओके,
हजुर।
ल adds new key value pairs in pre-exist existing dictionary है त। ल यो भयो। अब त्यसपछि अपडेट र सेट डिफल्ट भयो। अब हाम्रो आइटम्सलाई रिमुभ गर्नु पर्यो। रिमुभ गर्नुभन्दा पहिला हामी क्लियर र कपी हेरौँ। सो कपीले के गर्छ भन्दाखेरि creates a replica of the dictionary है। ल Nepal any Nepal x equals to Nepal dot copy underscore x हैन। अब क्लियरली के गर्छ भन्दाखेरि clears the dictionary DICTI dictionary and return empty Nepal underscore x dot clear तरिका यो होइन त NEPAL
हजुर।
अरे Nepal underscore NEPAL underscore x dot clear, त्यसपछि आएर ओके यसरी भयो। ओके यो चाहिँ हाम्रो के भयो, इम्टी डिक्सनरी भयो। ल अब मैले यसलाई फेरि कपी गरेर ल्याउँछु यहाँबाट, यसलाई फेरि रन गर्छु र यो पप र पप आइटमलाई इम्प्लिमेन्ट गर्छु। सो पप र पप आइटमले के भनेको छ भन्दाखेरि यहाँ जाउँ, यो दुइटा पनि हटाइदिउँ। ल सो पपले के remove the elements with specific key भनेको छ। मलाई कुनै एउटा स्पेसिफिक की हटाउनु पऱ्यो भने पप युज गर्छु। ल सो नेपाल अन्डरस्कोर एक्स यस्तो छ हाम्रो, Nepal underscore x dot pop, त्यसपछि आएर
प्रो वान।
प्रो 9 गरौँ न। ल नेपाल अन्डरस्कोर एक्स की पनि हट्ने भयो, भ्यालु पनि हट्ने भयो है।
हजुर।
फेरि म चाहिँ नि की मात्रै हटाउँछु, भ्यालु मात्रै हटाउँदिनँ भन्न पाइएन, की र भ्यालु दुइटै हट्ने भयो। फेरि अर्को छ हामीसँग पप आइटम। अब यसको काम चाहिँ के हो हेरौँ, remove the last inserted key value pair, सबैभन्दा लास्टमा जुन इन्सर्टेड भरिएको छ त्यो चाहिँ हटाउने भयो। फर इक्जाम्पल नेपाल अन्डरस्कोर एक्समा सबैभन्दा लास्टमा कुन छ, यो छ नि होइन त, जस्ट
हजुर, महेन्द्र।
पप आइटमको अन्डरस्कोर आइटम अनि आएर पप आइटम गरौँ ल, सरी एनइपी
ए।
नेपाल एक्स, ल आइटिइएम आइटम हुन्छ। अनि यसको हाम्रो के छ भन्दाखेरि पप आइटमको त्यो अन्डरस्कोर पनि छैन, यस्तो छ, यो हट्यो। अब हेरौँ नेपाल अन्डरस्कोर एक्स यसरी हुन्छ है। यो भयो हाम्रो मेथड्सहरू भयो डिक्सनरीमा। डिक्सनरीको यो मेथड्स हामीलाई धेरै युज हुन्छ while working with Python. So यो सकिसकेपछि मैले सुरु गर्छु अब DICTIONA डिक्सनरीको कम्प्रिहेन्सन है। डिक्सनरी कम्प्रिहेन्सन भनेको के हो त फेरि अब सोचौँ
फेरि त्यो राय कोड लेख्नेलाई चाहिँ सर्ट फर्ममा हामीले चाहिँ
सर्ट फर्ममा यस डिक्सनरीलाई अलिकति कम्प्रिहेन्सिभ तरिकाले for key comma value in Nepal x। किन गरेँ होला मैले यो? किनकि डिक्सनरी नेपाल एक्समा त एउटा की पनि छ, एउटा भ्यालु पनि छ नि त, त्यो भएर हामीले की र भ्यालु दुईवटा भ्यालु दिने भयो क्या यसले चाहिँ।
हजुर हजुर
अब मैले के गर्छु भने प्रिन्ट एफ की चाहिँ हाम्रो कीमा छ होइन, एन्ड भ्यालु चाहिँ भ्यालुमा छ। कहाँनिर? यहाँनिर। Too many to unpack for key in for key comma value for x in, एकछिन है, कहाँनिर प्रब्लम भयो फेरि यो। त्यसपछि आएर अर्को हुन्छ मानव COLOMBO Colombo BEIJING Beijing. यो भयो कन्ट्री इक्वल्स टु नेपाल, त्यसपछि आएर इन्डिया अनि श्रीलङ्का र चाइना। ल मलाई यो दुईटा फरक फरक लिस्टलाई की र भ्यालुमा चाहिँ निकाल्नु परेको छ कि। अब मैले के गरिदिन्छु त भन्दाखेरि DICTX equals to DICT zip अनि COUNTRY country CAPITALS capitals. ल यसरी चाहिँ मेरो के भइदियो, क्यापिटल्सहरू यसरी यो बनिदियो होइन, की र भ्यालुको प्यारलमा आयो।
ए हजुर, किन बिहान हजुर।
अब यो कहिले एकदम फ्रिक्वेन्टली कसरी सोध्छ भन्दाखेरि create a DICTIONA dictionary of numbers and its square from 1 to 10। ल यो एउटा सानो एक्जाम्पल गरौँ त, त्यसपछि फेरि म गरौँला। तपाईँले के गर्नुभयो भन्दाखेरि पहिला तपाईँले SQR निकाल्नुभयो।
सुरुमा मैले नम्बरको लिस्ट निकालेँ, त्यसमा स्क्वायर।
ल ठिक छ, त्यो गर्दा पनि हुन्छ। फर
हजुर।
एक्स इन रेन्ज 1 देखि कतिसम्म, 11सम्म होइन त। ल SQR, sorry SQR भयो। फेरि CUB cube equals to x को power 3 for x in range 1, 11। यसलाई माथि नम्सको लिस्ट बनाउँदा पनि हुन्छ, मैले त्यो बनाइनँ।
ए हजुर सर, हजुर।
ल यो भयो। त्यसपछि हामीसँग DICT y equals to DICT zip अनि आएर हुन्छ SQR comma cube underscore y। ल यसरी हाम्रो स्क्वायर र क्युबहरूको एउटा टेबल जस्तो बनाउन सकिन्छ।
हजुर।
ओके, सो यो स्क्वायर्सहरू सकिसकेपछि हामी चाहिँ के सुरु गर्छौँ भन्दाखेरि फाइल ह्यान्डलिङ सुरु गर्छौँ होइन। हामीलाई डेटा स्ट्रक्चर्स, यो डेटा स्ट्रक्चर्सको चाहिँ सबै क्वेसन्सहरू राख्नु पऱ्यो। आज चाहिँ मसँग त्यो पुरानो क्वेसन्सहरू होला, म त्यो खोज्नुपर्छ, म त्यो हालिदिउँ ल। अनि फाइल ह्यान्डलिङको म एकदम बेसिक कुराहरू सुरु गर्छु।
हुन्छ सर।
ल
हुन्छ sir.
The first वानमा जनरली हामीले डेटाहरू दुई तरिकाले स्टोर गरिन्छ। एउटा फाइल सिस्टममा युज गरिन्छ, SYSTEM system, अर्को हुन्छ डेटाबेस है। ल अब डेटाबेस भनेको युज प्रोग्रामहरू बनाउनु पऱ्यो भने चाहिँ हामी डेटाबेस युज गर्छौँ भने फाइल सिस्टममा सिम्पल डेटाहरू इन्फर्मेसनहरू राख्नु पऱ्यो भने फाइलमा राखिन्छ। अब किन फाइल चाहियो, किन डेटाबेस चाहियो भन्दाखेरि जुन भेरिएबल्सहरू हुन्छ नि हाम्रो प्रोग्राममा, they store data temporarily होइन। अब प्रोग्राम टर्मिनेट हुने बित्तिकै उनीहरूको डेटा लस भएर जान्छ। अब डेटा लस नहोस्, फ्युचरको युजमा पनि हामीलाई डेटा चाहियोस् भन्नको लागि हामी के गर्छौँ भन्दाखेरि डेटालाई स्टोर गरेर राख्छौँ एकदम भेरी मच पपुलर वेमा फाइल सिस्टममा। अनि अर्को हुन्छ हाम्रो डेटाबेस सिस्टममा। र फाइल भए पनि डेटाबेस भए पनि हामीले यसमा गर्ने पर्ने चारवटा अपरेसन हुन्छ। एउटा क्रिएट, अर्को अपडेट, अर्को हुन्छ रिड, अर्को हुन्छ डिलिट। यसलाई हामी एकदमै प्रोफेसनल के भन्छौँ, CURD curd operation पनि भन्छन्, कसैले CRUD crude operation पनि भन्छन्। तर यसको काम चाहिँ एउटै हो, क्रिएट, अपडेट, रिड र डिलिट है। ओके, सो यति कुरा चाहिँ हामीलाई थाहा हुनु पऱ्यो, क्रिएट गर्ने कसरी, अपडेट गर्ने कसरी, रिड गर्ने कसरी र डिलिट गर्ने कसरी। सो then अब क्रिएट गर्ने, फाइललाई क्रिएट गर्ने तरिका दुई तरिका हुन्छन्। फाइल जब हामी क्रिएट गर्छौँ नि कम्प्युटरमा, त्यो बेलामा दुईवटा कन्डिसन हुनसक्छ।
हजुर।
जस्तो मानव मैले abc.txt बना भनेर मेरो कम्प्युटरलाई कमान्ड दिएँ, त्यसमा condition either th either EIT EITS either file already EXISTS exist हुनसक्छ या Do not EXISTS exist हुनसक्छ है। abc.txt बनाउने बेलामा दुईवटा कन्डिसन हुनसक्छ, कि त त्यो फाइल नामको फाइल अलरेडी छ कि त त्यो फाइल अलरेडी छैन है। यदि छ भने के गर्ने त, किप ओल्डर कन्टेन्ट राख्ने कि नराख्ने, दुईवटा कन्डिसन आउन सक्छन्। कि त यस हुनु पर्यो कि त के हुनु पर्यो, नो हुनु पर्यो है।
नो।
यदि यसमा राख्ने हो भने हामीले फाइल के गर्नु पर्यो, open file in X mode है। ल, फाइल क्रिएट गर्ने बेलामा यदि नो हो भने पनि हामीले फाइल चाहिँ कुन मोडमा खोल्छौँ, ओपन। यदि नो हो भने open file in write mode. ल, सो यो दुईटा कुरा चाहिँ बुझ्नु पर्यो। जस्तो मैले एउटा फाइल क्रिएट गरेँ होइन, यदि त्यो फाइलमा मलाई चाहिँ यदि ओल्डर कन्टेन्ट राख्नु छ भने मैले यो फाइल एक्स मोडमा खोल्छु। अब यो एक्स मोडमा खोल्दाखेरि के हुन्छ भने it returns file file EXIST exist error, यो गर्छ है, यसले इरर थ्रो गर्छ, नयाँ फाइल बनाउने होइन है। It return file exist error. अब यस्तो छैन भने यसले के गरिदिन्छ, अब it creates a file removing older content, पुरानो कन्टेन्टहरू हटाएर फाइललाई खोलिदिन्छ। So we must be careful about that. यो बुझ्नुभयो के भन्न खोजेँ मैले?
सर, एकचोटि फेरि भन्नुहोस्।
जस्तो मलाई abc.txt भनेर मैले फाइल बनाउन दिएँ हो,
हजुर।
ओके। अब त्यो दुईवटा कन्डिसन हुन्छ हाम्रो कम्प्युटरमा, कि त त्यो फाइल अलरेडी एक्जिस्ट हुन्छ या do not exist हुन्छ है।
हजुर।
अनि फाइल खोल्ने दुईवटा मेथडहरू हुन्छन्, एउटा एक्स मोडमा खोलिन्छ, एक्सक्लुसिभ मोडमा कि त राइट मोडमा होइन। अब त्यसपछि यदि त्यो फाइल अलरेडी एक्जिस्ट छ भने तपाईँलाई अप्सन हुन्छ, त्यो केही न केही त लेख्या होला नि त, फाइल पहिला छ भनेपछि त ओल्ड पुरानो कन्टेन्ट त होला नि, त्यो कन्टेन्टलाई राख्ने या त्यो कन्टेन्टलाई हटाउने, दुईवटा कुरा हुन्छ नि तपाईँसँग। त्यो कन्टेन्टलाई राख्ने हो भने के गर्नु पऱ्यो, फाइल खोल्नु पऱ्यो एक्जिस्ट मोडमा, के अरे एक्स मोडमा खोल्नु पऱ्यो है। अब त्यो एक्स मोडमा खोलिसकेपछि के हुन्छ भने त्यो फाइल खोल्नै पाउँदैन क्या, तपाईँले त्यो नयाँ फाइल क्रिएट गर्नै पाउनुहुन्न। यसले के गर्छ, it returns a file exist error भनिदिन्छ। ओके, फाइल एक्जिस्ट इरर छ, फाइल अलरेडी छ, तपाईँ यो नामको तपाईँले फाइल क्रिएट गर्नै पाउनुहुन्न है। अनि अर्को नामको गर्नु पऱ्यो, यहाँ फाइल अलरेडी एक्जिस्ट छ भनेर इरर दिन्छ क्या।
अर्को नाम।
त्यसपछि आएर तपाईँलाई अब यदि होइन मलाई चाहिँ पुरानो कन्टेन्ट बाल मतलब छ भन्नुभयो भने फेरि के गर्नुभयो, अब यहाँ गएर राइट मोडमा खोल्नु पऱ्यो।
त्यसलाई रिमुभ गरिदिन्छ अनि त्यसपछि नयाँ।
अब पुरानो कन्टेन्ट हटाइदिन्छ, तपाईँको नयाँ फाइल राख्छ। म एउटा एक्जाम्पल गरिदिन्छु यहाँ है त। So with open abc.txt X मोडमा खोल्यो, एच फाइल, अनि आएर text equals to this is my content, अनि file dot write lines text. ल, अब यहाँ गएर हेरौँ, abc.txt बन्यो होइन त, बन्यो होइन, मैले यहाँबाट बनाएँ।
हजुर।
अब मैले यसैलाई फेरि केमा खोल्छु, एक्स मोडमा खोल्छु। ए फाइल इरर छ भनिदिन्छ, फाइल एक्जिस्ट इरर। ओके, अब फेरि यसैलाई मैले गएर केमा गरिदिन्छु भने राइट मोडमा खोल्छु।
राइट, डब्लु मोडमा।
राइट मोडमा खोल्यो भने यसको कन्टेन्ट याद गरिराख्नुहोस् है, के भनेको छ यसले। एकछिन यो खोल्दैछ। ल, this is my content होइन, this is my अब न्यू कन्टेन्ट गरिदिन्छु। This is my content छ, मैले यसलाई रन गरिदिन्छु। क्रिएटिङ अ फाइल, एउटा एक्स मोडमा एउटा राइट मोडमा,
डब्लु राइट।
है। अर्को त्यसपछि के हुन्छ भन्दाखेरि updating of DATI, updating of file. Updating भनेको पुरानो कन्टेन्टलाई चेन्ज नगरिकन नयाँ कन्टेन्ट राख्नु पऱ्यो भने यो फाइल चाहिँ केमा खोल्नु पऱ्यो, फेरि हामीले एपेन्ड मोडमा खोल्नु पऱ्यो। ल, so with open abc.txt append mode as file, new text equals to this is my new text, file dot write lines slash n file dot write lines new text। ल अब यहाँ गरेर है त कति, ओके ए यो मेरो पुरानो कन्टेन्ट थियो, यो मेरो नयाँ कन्टेन्ट आयो, अपडेट भएर आयो।
हजुर, अपडेट भएर।
यो चाहिँ हामी के मोडमा खोल्छौँ? एपेन्ड मोडमा खोल्छौँ। यसलाई फेरि नो प्रब्लम है, एपेन्ड मोडमा खोलिदिन्छ। ओके, त्यसपछि आएर भयो रिडिङ अ फाइल, त्यो चाहिँ मैले के मोडमा खोल्छु? रिड मोडमा खोल्छु। Okay, so with open abc.txt read mode as file हो। त्यसपछि text equals to file dot read lines print text। ए यो चाहिँ रिड गर्यो, this is my new content, अर्को चाहिँ नि this is new text, यसरी लेख्यो। ओके, अब हामीलाई के गर्नु पर्यो भने फाइललाई रिमुभ गर्नु पर्यो, रिमुभ फाइल्स। सो इम्पोर्ट मैले के गर्छु, ओएस गर्छु, os dot remove abc.txt गरेर हेरौँ। ए फाइल चाहिँ डिलिट भयो। रिमुभ गर्नु भनेको के हो? डिलिट गर्नुभयो। ओके, सो आइडिया क्लियर भयो तपाईँलाई यो?
हजुर। हजुर।
ल एउटा के गर्नु भन्दाखेरि यसको टेक्स्ट यहीँ सिन्ट्याक्स यहीँ हुन्छ। अब तपाईँले create a new file, write some text, त्यसपछि आएर एपेन्ड it, read it.
हजुर।
ल यो तिनवटा अप्रोच गरौँ त।